हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my channel SNM GRG। खालि जहिले भिडियो बनाउँदाखेरि निकै टाइम पछि आयो भन्न नि अनौठै लाउँछ हौ। आज चाहिँ हाम्रो स्मल ग्रुप अफ फ्रेन्ड्स मिलेर चाहिँ हल्का डाँडातिर चढ्न जाऊँ न त भनेर जाँदै हामी जान लागेको चाहिँ आस्ताम भिलेज भन्दै थियो कि यो अगाडि हाम्रो काल्सले। भात सात खाएर हामी चाहिँ अब जाँदै, अहिले त त्यही इन्ट्रो दिनको लागि एकछिन खोलेको क्यामेरा, डाइरेक्ट एकछिनमा हाइवेमा पुगेपछि खोल्नु पर्ला है त। See you in a bit. Baglung bus park कटेर अब टक्क हरिचोकतिर लाग्दै आस्ताम भिलेज जाऊँ भनेको छ के अरे, अब हेरौँ कस्तो हुन्छ। भ्यू त हिमाल त केही पनि देखेको छैन देख्न त। त्यही पनि जाम भन्छ केटाहरूले। टक्क अब के भन्छ त्यो भाइरल रोड आएपछि क्यामेरा खिच्नु पर्ला, अन गर्नु पर्ला अहिलेलाई। बाई भाइरल रोड आयो। केही देखेको छैन हौ भ्यू त। ल यताबाट भने छिर्ने, यहाँबाट पनि छिर्ने, यहाँबाटै भने छिर्ने, अब उता छिर्ने होइन अब।
थाहा छ त्यो मिलन चोकबाट भनेको।
अँ।
यहीँबाट भनेको। अब म जाने साइडबाट देखिन्छ होला।
ल अब मिलन चोक आउन लागिसक्यो। मिलन चोक आएपछि टक्क राइट घुमेर लाचोक गाचोक भन्ने रहेछ। यो लङ घले गाउँ जाने साइडतिर छिरेर जाने रहेछ के अरे आस्ताम पनि। फर्स्ट टाइममा जाँदै म चाहिँ यहाँबाट टक्क लगाएर राइट टर्न लिनुपर्छ। सबको लागि ल्याएछ क्या आज, रेनकोट सबलाई ल्याइदिएछ क्या।
भरे हामीलाई चार्ज हान्ने रे।
अघि झन्डाउन थाल्यो।
बाटोबाटै त्यो हामी तोरी चाल्दै आउँछ।
के किन्न लाग्यो फेरि? चाहिँ मिलन चोकबाट हाम्रो डेस्टिनेसनतर्फ लाग्दै।
यताबाट नि धम्बु जाने, अहिले त बाटो खतरा बनाएको छ त अनि। हाम्रो आश्रमको यात्रा सुरु। संभाल के रखा हो तूने मेरा तो के हो, हामी दुइटालाई नतान्ने, हामी दुइटालाई नतान्ने के हो? बाटो त खतरा बनाएकै तर है,
राम्रो बनायो, झारखण्ड बनायो भने पुरा।
माथिसम्मै देखेको थियो मैले त। यहाँबाट मन्दिर जाने रहेछ क्या हो।
हल्का।
तिनमा त मा यस्तो कराउँछ यार, म त तिन गियरमा त भुरु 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 रे। खतरा रहेछ त्यो त। बाटो त राम्रो बनाएको छ हौ यताको त्यो। हिमाल देख्ने भए खतरा हुन्थ्यो नि। जाडो जाडो पो हुन लाग्यो त यार, जाडो जाडो पो हुन लाग्यो मा।
घाम नलाग्ने।
यहाँ रोक्ने एकछिन, रोक्ने एकछिन। देख्ने भए त्यो रिल्समा पनि देखेको थिएँ क्या, मा खतरा माछापुच्छ्रे देख्ने भयो क्या रिल्समा नि मान्छेहरूले हालेको थियो नि त, खतरै देख्ने रहेछ क्या। मा रोड नि राम्रो, मा बिचमा त्यो रुखहरूको बिचमा त्यस्तो हुँदा त भयो। टान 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 टान।
यही हो र यहीको हो र कि अझै उता हो?
हँ? त्यो मलाई थाहा छैन है, तर बाटो चाहिँ खतरै लाग्यो क्या मलाई चाहिँ। यहाँबाट खतरा देख्छ क्या म, भ्यू के यहाँबाट खतरा देखेछ क्या। कुन ठाउँ हो यो? त्यही लामाचौर कि के अरे, लामाचौर के भन्छ अरे यो ठाउँलाई? त्यतै होइन र?
माथि अझै हो। आउँछ र उता भयो, यताबाट फेरि माथि माथि आउँछ।
यो एरिया नि पहिला कति खाली थियो, कस्तो घर भयो है अहिले त। ठाडै रहेछ त अनि यहाँ त।
त्यस्तै हो, उताबाट नि यताको नि देख्ला, उताको नि देख्ला।
छोडो मादर कुल्ली। अझै माथि हो र? त्यो ट्याक्सीहरू त माथि पुगेछ क्या हो? ट्याक्सी
सम्म भएको त माथि थियो क्या रे।
थर्काउ बहिनी त्यसलाई, भिडियो बनायो भने थर्काउ।
अहिले चाहिँ हामी यो अस्ताम भिलेजको मन्दिर छेउको जग्गा, खाली जग्गा रहेछ यहाँ ओपन। अनि यहाँबाट चाहिँ भ्यू चाहिँ खतरा। अनि हेम्जाको रोड पनि राम्रो देखिने रहेछ हाइवे। अस्ताम इको भिलेज के के पो रहेछ यो ठाउँको नाम। यहाँ चाहिँ एरिया चाहिँ राम्रो रहेछ।
यो चाहिँ हाम्रो इको भिलेज।
आज चाहिँ भ्यू हिमाल देख्दै देखेन, यस्तै हो, अँध्यारो देखेको छ।
पानी पर्यो।
अब टक्क यहाँ चाहिँ अब पानी पर्न लाग्यो। अनि तल गएर खाजासाजा खाएर हिँडिदिने घरतिर। अब आजलाई भिडियो चाहिँ यति नै हो। See you in next vlog. Till then bye bye. Video मन परे नमन परे पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you very much. Ciao.
If ever.